एउटा अन्डा दिँदा गाउँघर सबै थर्काउने कुखुरी भन्दा 100वटा अन्डा पार्दा पनि चुपचाप बस्ने कछुवालाई ठिक मान्थे आधुनिक सिंगापुरका निर्माता ली क्वान यू। उनको विचारमा सयौं नारा बनाएर फलाक्नुभन्दा चुपचाप परिणाममुखी काम गर्दा नै देशको हित हुन्छ। ली क्वानको यही चुपचाप नीतिले आज सिंगापुर विश्वको उदाहरणीय मुलुक बन्दा कम बोल्ने महात्मा गान्धीदेखि नेल्सन मण्डेला, देङ सियाओपिङ हुँदै एन्जेला मर्केल पनि हमेसी बोल्न नचाहने नेतामा गनिए। उनीहरूको काम र उपलब्धि नै अहिले विश्व इतिहासमा छुटाउन नमिल्ने अध्याय बनेका छन्। के प्रधानमन्त्री बालेन्द्र शाह बालेन यिनीहरूकै प्रेरणाको अनुसरणकर्ता हुन् कि विवादमा परिन्छ भनेर उनले नबोलेका हुन्? जनप्रतिनिधिका रूपमा बालेनको मेयरकै कार्यकाल हेर्दा पनि उनले लामो मन्तव्य कहीँ कतै दिएनन्। गएको प्रतिनिधि सभाको निर्वाचनमा जम्मा जम्मी आधा घण्टाको भाषणबाटै उनले देशभरका मतदाताहरूको मन र मत जित्न सफल भएको विश्लेषण गरिन्छ। तर अहिले दुई तिहाई नजिकको सरकारको प्रधानमन्त्री बनेपछि भने प्रधानमन्त्री बालेन नबोलेकै कारण विपक्षीको आलोचनाबाट घेरिनु परेको छ। हुन त असार 15 गतेसम्म संसदको क्यालेन्डरको बोल्नुपर्ने अवस्थाको सामना गर्नु नपरेका प्रधानमन्त्री शाहले आखिर कहिले आफ्नो मौन व्रत तोड्लान्? यो प्रश्नले अहिले नेपालको राजनीतिमा जबरजस्ती भए पनि स्थान बनाएको छ। प्रधानमन्त्री शाहको खोजी र उनलाई बोल्न लगाउने विषयले बहसको रूप लिँदा संसद बैठक अहिलेसम्म 5 पटक अवरुद्ध भइसकेको छ। गत वर्षको चैत्र 13 गते यो देशको 43औं प्रधानमन्त्री बनेका शाह हालसम्म एक पटक पनि सार्वजनिक रूपमा बोलेका छैनन्। चैत्र 19 गतेदेखि सुरु भएको संसद बैठकका दुई अधिवेशन भइसक्दा पनि प्रधानमन्त्री बालेनले एक शब्द पनि बोलेका छैनन्। संसद बैठकको पहिलो दिन नै नबोलेर उनले सबैलाई चकित पारे। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको त जवाफ दिने ठूलो अपेक्षा सबैको थियो, तर त्यसमा पनि उनले मौनता नै रोजे। विपक्षीले हंगामा नै मचाए पनि त्यसलाई बेवास्ता गरिदिए। त्यस यता प्रधानमन्त्री शाहको खोजी र उनको उपस्थितिको विषयलाई लिएर संसदमा 4 पटक बहस भए। संसद बैठक स्थगित गरियो, तर पनि प्रधानमन्त्रीले आफ्नो कार्यालयबाट 100 मिटरको दूरीमा रहेको संसद भवनतर्फ नजर लगाएनन्। हुन त प्रतिनिधि सभाको नियमावली अनुसार जेठ र असारमा दुई पटक प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम हुनुपर्ने हो, तर यी कुनै कार्यक्रम समावेश नगरिँदा संसदको क्यालेन्डरमा असार 15 सम्म प्रधानमन्त्री शाहले बोल्नुपर्ने कार्यक्रम छैन। यद्यपि प्रधानमन्त्री र प्रतिपक्षी दलका नेताहरूबीच चाहेको र मागेको समयमा बोल्न दिने प्रावधान रहेकाले प्रधानमन्त्री शाहका लागि जुनसुकै बेला पनि सम्बोधनको बाटो भने खुला छ। तर अहिलेसम्म बोल्दै नबोलेपछि विपक्षी दलका नेताहरूले प्रधानमन्त्रीमाथि शङ्का गर्ने ठाउँ देखिएको टिप्पणी गर्ने गरेका छन्। संसदको अपमान गरेर प्रधानमन्त्री शाह अघि बढ्न खोजे त्यो संसदीय मान्यताको बरखिलाप हुने मात्र नभई राम्रो नजिर नबस्ने उनीहरूको तर्क छ। तर सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने प्रधानमन्त्री बोल्नै पर्छ भन्ने अनिवार्य नरहेको तर्क अघि सार्दै आएका छन्। उनीहरू आवश्यकता पर्दा प्रधानमन्त्री शाह बोल्ने दावी पेश गर्दै विपक्षीले काम नपाएर बेकारको बहस झिकेको समेत भन्न थालिसकेका छन्। प्रधानमन्त्री शाहले संसदमा सम्बोधन गर्ने भन्ने बारेमा राष्ट्रपा सभापति रवि लामिछाने ढुक्क छन्, तर कहिले गर्लान् भन्ने बारे रवि पनि बेखबर जस्तै देखिन्छन्। रवि भन्छन्, प्रधानमन्त्री शाह संसदमा चाँडै बोल्नुहुन्छ अनि धुमधडक्काका साथ सबैका प्रश्नको जवाफ पनि दिनुहुन्छ। यही विषयमा नेपाल टाइम्सले प्रधानमन्त्री शाहको सचिवालय र उनका सहयोगीलाई जिज्ञासा राख्दा प्रधानमन्त्री शाहले यही साता संसद बैठकलाई सम्बोधन गर्ने सम्भावना बलियो भएको जवाफ आएको छ। अब जेठ 12 गते संसद बैठकलाई सम्बोधन गर्ने या जेठ 15मा पेश हुने बजेटपछि बोल्ने भन्ने टुङ्गो लाग्न बाँकी रहेको बालेनका सहयोगीले बताएका छन्। प्रधानमन्त्री शाहले सम्बोधनको क्रममा लगाउने पोसाक र बोल्ने विषयको बारेमा अहिले गम्भीर बहस भइरहेको ती सहयोगीको भनाइ छ। यदि टुङ्गो लागे कुर्ता पाइजामा लगाएर सम्बोधन गर्ने र सम्बोधनमा सुकुम्बासीदेखि देशको समग्र परिस्थिति हुँदै विपक्षीले उठाएको हरेक सवालको जवाफ हुनेछ। संसदमा बारम्बार बोल्ने, सार्वजनिक कार्यक्रममा गएर बोल्ने र अन्य मञ्चहरूको पनि प्रयोग गर्ने विषयमा भने प्रधानमन्त्री शाहको रुचि नरहेको बताइएको छ। कम बोल्ने तर काम बढी गर्ने नीति लिएका प्रधानमन्त्री शाहले अहिले हरेक विषयमा विज्ञहरूसँग छलफल गरेर योजना बनाउने काम गरिरहेको उनका सहयोगीहरूको भनाइ छ। कम बोल्न धेरै सुन्नु भन्ने विद्वानहरूको भनाइको अनुसरण गरेका प्रधानमन्त्री शाहले विश्वका नबोल्ने नेताहरूको पदचाप पछ्याउने सम्भावना पनि उत्तिकै देखिँदैछ। प्रधानमन्त्री शाहले यसपटक गर्ने सम्बोधन पछि अर्को सम्बोधन दुर्लभ हुने पनि उनका सहयोगीहरू बताउँछन्। 31 वर्षसम्म सिंगापुरका प्रधानमन्त्री बनेका ली क्वान युले सिंगापुरलाई विश्वकै समृद्ध मुलुक बनाए। उनी कम बोल्ने नेतामा पर्छन्। उनको भाषण सुन्न पनि सिंगापुरका नागरिकले पनि वर्षौं कुर्नु पर्यो।
उनी मात्र होइन, दक्षिण अफ्रिकालाई श्वेत नकाबबाट मुक्त गराउने महत्त्वपूर्ण भूमिका खेल्ने पहिलो अश्वेत राष्ट्रपति नेल्सन मण्डेलाले भाषणभन्दा पनि मेलमिलाप र व्यवहारलाई बढी महत्त्व दिए, जसको फलस्वरूप आज दक्षिण अफ्रिका कहाँ छ सबै जानकार छन्। भनिन्छ माओ सेतुङले विशाल चीनको निर्माण गरे, तर त्यसमा प्राण भर्ने काम उदारवादी र सुधारवादी नेता देङ सियाओपिङले गरे। विकसित चीनका सूत्रधार यिनै देङले पनि कम बोलेरै चीनलाई आजको अवस्थामा पुर्याए। यस्तै जर्मनी पूर्व चान्सलर एन्जेला मर्केलले पनि कम बोलिन्, तर जर्मनीदेखि युरोपेली युनियन हुँदै विश्व मञ्चमा उनको भूमिका गर्विलो रह्यो। उनी फोर्ब्सका विश्वका 100 सबैभन्दा शक्तिशाली महिलाहरूको सूचीमा 12 वर्षमा 11 पटक शीर्ष स्थानमा समेत पर्न सफल भइन्। अहिंसात्मक आन्दोलनको माध्यमबाट भारतलाई स्वतन्त्र बनाउने महात्मा गान्धीले प्राय मौन व्रत पालना गर्थे। उनले मौनतालाई आत्मशुद्धि र स्पष्ट सोचको साधन मान्ने गर्दथे। कम बोलेर उनले दिलाएको सफलता चान्चुने छैन। उनी भारतका राष्ट्रपिता कहलिन पुगे। यति मात्र नभई अन्य नेता र प्रेरणादायी पात्रहरू पनि छन् विश्वमञ्चमा, जसले बोल्नुलाई भन्दा कर्मलाई बढी महत्त्व दिन्छन्। निकटका सहयोगीहरू पनि प्रधानमन्त्री शाह यिनै नेताहरूको अनुसरणमा रहेको दावी गर्छन्। तर यदि यो सत्य हो भने प्रधानमन्त्री शाहका आगामी व्यवहार र कर्मले त्यसको पुष्टि गर्नुपर्नेछ।